दिलमाया सुनार मृत्यु प्रकरण शुक्रबार राति सँगै सुतेको श्रेष्ठले स्वीकारे। ओटीपी नै बाइपास, गुगल फेसबुक अकाउन्ट खतरामा। गायिका दिलमायाका परिवारले दिए सूर्यविरूद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जाहेरी। माधव नेपाललाई योगेश भट्टराईको शुभकामना, 200 वर्ष बाँच्नु, सधैँ पदमा रहनु। श्रृंखला खतिवडाको अन्तर्राष्ट्रिय बेइज्जत गर्दै मन्त्रालयबाट बिदा भए बुवा विरोध खतिवडा। सौगातको घनचक्कर 2 दिनमै हलबाट उत्रियो, निर्मातालाई 90 लाख घाटा। रसुवागढी हाइड्रोको 68 करोडको आईपीओ खुल्यो, अश्लील र अपाच्य शैलीका तिज गीत बनाए कारबाही हुने। घट्यो सार्वजनिक यातायातको भाडा दर, कहाँ जान कति त सम्पूर्ण जानकारी आजको समाचारमा। भारतीय जङ्गलमा नेपाली युवतीमाथि सामूहिक बलात्कार, मोबाइलसहित गरगहना पनि लुटियो। भूकम्पले क्षतिग्रस्त अफगानिस्तानलाई राष्ट्रसङ्घको 1 करोड अमेरिकी डलर सहयोग, काभ्रेका स्थानीय बजेट, जिपलाइनदेखि केबुल कारसम्मका योजना। इलामको फाल्गुनन्द सुलिलुम्बा विमानस्थल बन्द, 3 दिनदेखि देशका प्रमुख सहायक नदीमा बाढीको जोखिम, 400ले बढ्यो सुनको मूल्य, हेर्नुहोस् कतिमा कारोबार हुँदैछ लगायतका आज दिनभरका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्नुहोला। समाचारको सुरुमा दिलमाया घटना प्रकरणको पछिल्लो अपडेट। लोकगायिका दिलमाया सुनार शनिबार बिहान आफ्नै कोठामा मृत फेला परिन्। उनी डेरा बस्ने घरबेटीले गायिका मृत अवस्थामा रहेको प्रहरीलाई जानकारी गराए। प्रहरीले उनको कोठामा खान तलासी गर्दा पनि हत्याका केही प्रमाण फेला पारेन। घाँटीमा निलडाम भए पनि आत्महत्या पुष्टि गर्ने प्रमाण भेटिएन। कतै डोरी वा सलको पासो छ कि भनेर प्रहरीले खोज्यो तर भेटिएन। प्रहरीले दिलमायाको सम्बन्धको कनेक्सन खोतल्न थाल्यो। घरबेटी र आसपासका अन्यसँग सोधपुछ गर्यो। त्यही क्रममा पत्ता लाग्यो सिन्धुपाल्चोकको साँगाचोक गढीका सूर्य भन्ने खिलबहादुर श्रेष्ठको कनेक्सन। त्यही घरमा बस्ने अरूले सूर्यलाई त्यस रात दिलमायाको डेरामा देखेको बताए। उनलाई सोद्धा घटनाबारे जानकारी नै नभएको बताएपछि सूर्यले पछि दिलमाया मृत अवस्थामा फेला परेको बताए। उनले सुरुमा स्वीकार्दै स्वीकारेनन्। पछि हामीले उनको सीसीटीभी फुटेज देखाइसकेपछि बल्ल हो म त्यहीँ थिएँ भने अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्। बेलुकी लोकल रक्सी खाएर सँगै सुतेको थिएँ। ब्याउजिँदा झ्यालमा उसलको पासो लगाएर झुन्डिएको देखेँ। हतार हतार पासो फुकालेर बेडमा ल्याएँ, ऊ जीवित थिइन। त्यसपछि म उनी पासो लागेको सल बोकेर भागेँ। उनले प्रहरीलाई जवाफ दिए। त्यो पासो कहाँ लगेको, सल कहाँ छ? प्रहरी थप अगाडि बढ्यो। उनले महाराजगञ्ज स्थित चक्रपथ नजिकै फालेको जवाफ दिए। महाराजगञ्ज स्थित इन्भेस्टमेन्ट ब्याङ्क अगाडि नाली नजिकै झारमा सल भेटियो। उपत्यका अपराध महाशाखाको प्रहरी टोली त्यो सल लिएर फर्कियो। अहिलेसम्म श्रेष्ठलाई नै केन्द्रमा राखेर अनुसन्धान गरिएको महाशाखाको टोली अझैसम्म दिलमायाको हत्या भएको हो या उनले आत्महत्या गरेकी हुन् भन्ने निष्कर्षमा पुगिसकेको छैन। पोस्टमार्टमको रिपोर्ट आउने बाँकी छ। दर्शकवृन्द, दिलमाया सुनारको हत्या होला अथवा आत्महत्या, तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को समाचार, अनलाइन क्रियाकलाप सुरक्षित बनाउन प्रयोग गरिने वान टाइम पासवर्ड नै असुरक्षित बनेको छ। सेवा प्रदायकले उपलब्ध गराएको सर्टकोडबाट प्राप्त हुनुपर्ने ओटीपी व्यक्तिगत मोबाइल नम्बरबाट समेत आउन थालेपछि त्यसको सुरक्षामा प्रश्न उठ्न थालेको छ। पछिल्लो समय जिमेल, फेसबुक जस्ता कम्पनीबाट प्राप्त हुने केही ओटीपी प्रयोगकर्ताले नेपालका मोबाइल नम्बरबाट प्राप्त गर्न थालेका छन्। यसअघि सम्बन्धित कम्पनीकै नाम र सर्ट कोडबाट प्राप्त हुने त्यस्ता ओटीपी व्यक्तिगत नम्बरबाट आउन थालेपछि प्रयोगकर्ता भएका छन्। पछिल्लो समय 98 29 62 84 92, 98 2 55 59 0 68, 98 2 55 59 747 जस्ता मोबाइल नम्बरबाट यस किसिमको ओटीपी आउन थालेको छ। यस्ता नम्बरको सङ्ख्या दर्जनौँ पुगिसकेको छ। अन्तर्राष्ट्रिय गेटवे मार्फत प्राप्त हुने यस्ता ओटीपी एसएमएस बीचमा नै बाइपास गरेर सेवा प्रदायकलाई छल्दै व्यक्तिका नम्बरबाट प्राप्त हुने गरेका छन्। गुगल र फेसबुक प्रयोगकर्ताको महत्त्वपूर्ण डेटासँग पहुँच राख्न सक्ने गम्भीर अवस्था हुने साइबर सुरक्षा विज्ञ विजय लिम्बू बताउँदछन्। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्व मिस नेपाल श्रृंखला खतिवडाका बुवा हुन् विरोध खतिवडा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका खतिवडाले पद लोलुपत्ता देखाएर ठूलो मन भएकी श्रृङ्खलाको बेइज्जत गरेका छन्।
पद लोलुप भएकै कारण आज प्रधानमन्त्री शेरबहादुर देउवाले उनलाई बर्खास्त गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले फिर्ता बोलाउँदा फिर्ता हुन नमानेपछि प्रधानमन्त्री देउवाले बर्खास्त गरिदिएका हुन्। देउवाले नेकपा एकीकृत समाजवादीबाट सरकारमा सहभागी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठलाई बर्खास्त गरेका हुन्। देउवाले उनीहरूको ठाउँमा भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या र शेरबहादुर कुँवर श्रम मन्त्रीमा नियुक्त गरेका छन्। नेकपा यसको सिफारिस बमोजिम प्रधानमन्त्रीले देउवाले मन्त्रीहरू हेरफेर गरेका हुन्। राजीनामा दिन आनाकानी गरेका दुई मन्त्रीलाई बर्खास्त गर्दै नयाँ मन्त्री नियुक्त गरेका हुन्। त्यस्तै अब योगेश भट्टराईको प्रसङ्ग। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई 200 वर्ष बाँच्नु, सधैँ पदमा रहनु भन्दै शुभकामना दिएका छन्। योगेशले सोमबार बिहान सामाजिक सञ्जालमा माधव नेपाल र आफ्नो सम्बन्धबारे 10 बुँदामा लेख्दै नेपाललाई 200 वर्ष बाँच्न र सधैँ पदमा रहिरहन शुभकामना दिएका हुन्। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको किचलो चलिरहेका बेला शनिबार योगेशले सामाजिक सञ्जालमा माधव नेपाल र झलनाथ खनाललाई आत्मबोध र पश्चाताप कहिले भनेर प्रश्न गरेका थिए। त्यसपछि अध्यक्ष नेपालले आइतबार एक भाषणमा 10 भाइ एमालेका दास भएको र उनीहरूले एकीकृत समाजवादीको खेदो खनेको बताएका थिए। आइतबारै योगेशले नेपाललाई राजनीतिबाट सन्यास लिएर बस्न सुझाव दिएका थिए। त्यसपछि समाजवादीका विभिन्न नेताहरू योगेश विरुद्ध खनिएका थिए। त्यस्तै अब अर्को समाचार। लोकदोहोरी गायिका दिलमाया विकको मृत्यु भएको घटनामा पक्राउ परेका व्यक्ति विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा जाहेरी दर्ता भएको छ। आइतबार प्रहरी वृत्त बालाजुमा पुगेर मृतकका परिवारले पक्राउ गरेका सिन्धुपाल्चोक घर भई काठमाडौँमा सुन पसल सञ्चालन गरिरहेका सूर्य श्रेष्ठ विरुद्ध जाहेरी परेको हो। मृतक दिलमायाका बुवाले आइतबार प्रहरी वृत्त बालाजु पुगेर जाहेरी दिएका थिए। उनको फेसबुकबाट आत्महत्या गर्न लागेको भन्दै स्टाटस लेखे पनि घटना भने शङ्कास्पद देखिएको छ। दिलमायाको घाँटीमा निलडाम देखिएको छ। त्यसरी निलडाम देखिएपछि प्रहरीले सूर्यलाई पक्राउ गरेको हो। पक्राउ परेका सूर्यले पनि प्रहरीलाई ढाँटेको पाइएपछि उनीमाथि थप शङ्का उत्पन्न भएको छ। उनीमाथि सोधपुछ गर्दा सुरुमा आफू घटना हुनुभन्दा अगाडि नै कोठाबाट निस्किएको बताएपछि पछि सीसीटीभी फुटेज हेर्दा दिलमायाले स्टाटस हालेको समयसम्म उनी त्यहीँ भएको खुलेको हो। त्यस्तै अब अर्को प्रसङ्ग। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले सामाजिक सद्भावमा खलल पुर्याउने अभद्र, द्विअर्थी र अपाच्य किसिमका तिज गीत सार्वजनिक नगर्न आग्रह गरेको छ। रमेश विजीले विज्ञप्ति जारी गर्दै संस्थागत आग्रहलाई व्यवस्था गरिए साधारण सदस्यता लगायत संस्थाबाट सेवाबाट समेत वञ्चित गरिने चेतावनी दिएका छन्। तिज गीतमा विकृति, विसङ्गति र अभद्र श्रव्य दृश्य समावेश भएको गुनासो आएकाले त्यसो नगर्न प्रतिष्ठानले आग्रह गरेको छ। यस वर्ष पनि प्रतिष्ठानको गम्भीर ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा उल्लेख छ, सम्पूर्ण स्रष्टा, सर्जक, गायक, गायिका, उत्पादक, रेकर्डिङ स्टुडियो, श्रव्य दृश्य निर्माणकर्ता एवं वितरणमा सामाजिक सञ्जालमा सद्भावमा खलल पुर्याउने एवं अभद्र र नियतवश द्विअर्थी अपाच्य सामग्री प्रयोग गरी संस्कृति बिगार्ने खालका गीत सङ्गीत प्रस्तुत नगर्न नगराउन आग्रह गर्छौँ। तिज नजिकै गर्दा पछिल्लो साता तिज सम्बन्धी गीत निर्माणको क्रममा वृद्धि भएको बताइएको छ। त्यस्तै अब भूकम्पले क्षतिग्रस्त भएको प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घको केन्द्रीय आपतकालीन प्रतिक्रिया कोषबाट आइतबार 1 करोड अमेरिकी डलर विनियोजन गरेको छ। मुलुकको पूर्वी भेगमा भएको भूकम्पबाट प्रभावित अफगानिस्तानी जनतालाई सहयोग गर्न संयुक्त राष्ट्रसङ्घले बजेट विनियोजन गरेको हो। मानवीय मामिला तथा आकस्मिक सुधार संयोजक तथा उपमहासचिवले मार्टिन ग्रिफिथसले भूकम्पका कारण प्रभावित मुलुकमा आवश्यक सहयोगका लागि तत्काल उक्त रकम पठाउन लागि बताएको स्थानीय सञ्चार माध्यमले जानकारी गराएका छन्। भग्नावशेषमा गाडिएका बालबालिकासहित सयौं मानिसले ज्यान गुमाएका छन्। अन्य थुप्रै मानिस घाइते भएका छन्। घरहरू भत्किएका छन्। ग्रिफिथले एक ट्विटरमा लेखेका छन्, भूकम्प अफगानिस्तानमाथि आइपरेको भन्दै सबैभन्दा पछिल्लो दुःखद घटना हो। मैले तत्काल मद्दत गर्न 1 करोड अमेरिकी डलर विनियोजन गराएको छु। भूकम्पबाट नराम्ररी प्रभावित जनतालाई ठूलो रकम उपलब्ध गराएर विश्वभरका विभिन्न संस्थाले सहयोग गर्दै आएको समय राष्ट्रसङ्घको पनि अपेक्षा सहयोग आएको हो। त्यस्तै अब बजेट योजनाको प्रसङ्ग। यहाँका स्थानीय तहले गाउँ नगर अधिवेशन मार्फत आगामी वर्ष आर्थिक वर्ष 2079-80 का लागि आफ्ना नीति कार्यक्रम प्रस्तुत गरिसकेका छन्। अधिकांश तहले कार्यक्रमसहित अनुमानित बजेट समेत सार्वजनिक गरेका छन् भने केहीले बजेट निर्णयबारे छलफलको चरणमै रहेको जानकारी गराएका छन्। अधिकांश स्थानीय तहले पुरानै कार्यक्रम स्वास्थ्य, शिक्षा, युवा, महिला तथा बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक, नागरिक सुरक्षा र सामाजिक समावेशिता तर्फसँगै पूर्वाधार अन्तर्गत खानेपानी तथा सरसफाई, सडक, भवन, आवास तथा सहरी पर्यटन, कृषि, पशु, सरकारी र वन तथा वातावरण, विपद व्यवस्थापन, गरिबी न्यूनीकरण तथा रोजगारी तथा उद्यम विकास, सूचना सञ्चार प्रविधि, सेवा प्रवाह, संस्थागत विकास तथा सुशासन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध, राजस्व परिचालन र सार्वजनिक सम्पत्तिको संरक्षण तथा व्यवस्थापन लगायतका विषयमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। केही तहले पूर्वाधार निर्माणको फड्को मार्ने खालका कार्यक्रम पनि सार्वजनिक गरेका छन्। त्यस्तै अब आईपीओ सम्बन्धी जानकारी। रसुवागढी हाइड्रोपावर कम्पनी लिमिटेडले सोमबारदेखि 68 करोड बढी मूल्यको आईपीओ बिक्री खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्र रसुवा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि उक्त आईपीओ बिक्रीका लागि ल्याएको हो। सर्वसाधारणलाई भने कम्पनीले यसअघि नै सेयर जारी गरेर दोस्रो बजारमा खरिद बिक्री समेत हुँदै आइरहेको छ। कम्पनीले स्थानीय बासिन्दाहरूका लागि छुट्याएको 10% बराबरले हुने 68,42,100 कित्ता साधारण सेयर निष्कासन गर्न लागेको हो। यो सेयरमा आयोजनाबाट अति प्रभावित क्षेत्र गोसाईकुण्ड, वडा नम्बर 1 थुमन र वडा नम्बर 2 टिमरे प्रसारण लाइनबाट प्रभावित हुने आमा छोदिङमो गाउँपालिका, वडा नम्बर 4 गुल्जुङ र वडा नम्बर 5 सिमिलेका साथै गोसाईकुण्ड गाउँपालिकाका बाँकी वडाहरू, वडा नम्बर 4 लाङटाङ, वडा नम्बर 5 स्याफ्रुबेसी र वडा नम्बर 6 धुन्चे तथा सामान्य प्रभावित बाँकी सम्पूर्ण जिल्लाका बासिन्दाले आवेदन दिन सक्नेछन्। त्यस्तै अब भाडा दरको प्रसङ्ग। सार्वजनिक यातायातको भाडा दर घटेको छ। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै आइतबार सार्वजनिक यातायातको भाडा दर पनि घटाइएको हो। आइतबार व्यवस्था विभागले अन्तर्प्रदेश चल्ने यात्रीवाहक र मालवाहक सवारी साधनको भाडा दर घटाएको जनाएको छ। यातायात व्यवस्था विभागले जारी गरेको सूचना अनुसार यात्रीवाहक सवारीमा 5.41, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.97 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 7.68% भाडा घटाइएको हो। भाडा दरबारे थप जानकारीको लागि तलको डिस्क्रिप्सन बक्सको सूचनामा हेर्नुहोला। त्यस्तै अब अर्को समाचार। भारतीय जङ्गलमा दुई नेपाली युवती बलात्कृत भएका छन्। आइतबार बिहान भारतको बलरामपुर जिल्लाको मणिपुर बजारमा रासन किन्न गएका दाङको राजपुर गाउँपालिका 6 निवासी सीता घरती र सीमा नेपाली नाम परिवर्तनलाई भारतीय युवाहरूको समूहले रुखमा बाँधेर सामूहिक बलात्कार गरेको सूचना आएको जिल्ला प्रहरी कार्यालयका डीएसपी मुकुन्द रिजालले जानकारी दिएका छन्। हरेक आइतबार भारतको मणिपुरमा हाट बजार लाग्ने गर्छ। आइतबार 6 युवती नेपालबाट मणिपुर बजारमा रासन किन्न गएका थिए। त्यसक्रममा नेपाल भारत सीमावर्ती क्षेत्रको दक्षिणतर्फको जङ्गलमा दुई युवतीलाई रुखमा डोरीले बाँधेर भारतीय युवाहरूको समूहले बलात्कार गरेको हो। नेपाल भारत सीमावर्ती क्षेत्रको 10 गजाबाट करिब 4 किलोमिटर भारततर्फको जङ्गलमा घटना भएको हो। त्यस्तै अब अर्को समाचार। वर्षाका कारण अबको 3 दिनसम्म देशका प्रमुख तथा सहायक नदीमा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार प्रदेश नम्बर 1 को इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर तथा बागमती प्रदेशको सिन्धुपाल्चोक, गण्डकी प्रदेशको तनहुँ, स्याङ्जा र पर्वतका नदी खोलामा बाढीको अनुमान गरिएको छ। त्यस्तै लुम्बिनी प्रदेशको पाल्पा, कर्णाली प्रदेशको जाजरकोट, दैलेख, सुर्खेत र सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र आसपास भई बहने केही साना नदीमा बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। त्यस्तै भोलि पनि यी खोला तथा नदीमा पानीको सतहले सतर्कता तह पार गर्न सक्ने अनुमान गरिएकाले तटीय क्षेत्रमा बसोबास गर्नेलाई विशेष सावधानी अपनाउन भनिएको छ। त्यस्तै अब विमानस्थल बन्द भएको प्रसङ्ग। उडान भर्न लागेको केही महिना नहुँदै इलामको फाल्गुनन्द सुलिलुम्बा विमानस्थलमा पुनः हवाई उडान बन्द भएको छ। शिलान्यास भएको 11 दिनपछि बल्ल तल्ल सुरु भएको उडान सेवा बन्द भएको हो। इलाम नगरपालिकाले तारा एयरसँगै काठमाडौँ इलाम हवाई उडानका लागि सम्झौता गरेको समय सकिनका साथ उडान सेवा बन्द भए पनि अहिले इलामका बासिन्दाले हवाई सेवा नियमित गर्न माग गरेका छन्। निकै तामझामका साथ उद्घाटन गरिएको इलामको यो फाल्गुनन्द सुलिलुम्बा विमानस्थल अहिले सुनसान देखिन्छ। इलाम नगरपालिकाले तारा एयरसँग सम्झौता गरेपछि गएको फागुन 11 गतेबाट सातामा 2 दिन काठमाडौँ इलाम उडान भर्दै आएको थियो। तर झन्डै एक महिना यता यो विमानस्थलमा हवाई सेवा ठप्प रहेको छ। त्यस्तै आजको अन्तिम समाचार सुन सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य बढेको छ। सोमबार सुनको मूल्य प्रति तोला 97,700 रुपियाँ कायम गरेको छ। आइतबार प्रति तोला 97,300 रुपियाँले बढेर प्रति तोला 97,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुनको भाउ तोलाको 97,200 रुपियाँ निर्धारण गरिएको छ। यता चाँदीको मूल्य प्रति तोला 1,255 रुपियाँ कायम गरिएको छ। चाँदी प्रति तोला 10 रुपियाँले बढेको हो। आइतबार चाँदीको मूल्य प्रति तोला 1,245 रुपियाँमा कारोबार भइरहेको छ।
हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीसँगै जोडिनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।